नमस्ते, म गणेश बज्राचार्य। आज म हर्क साम्पाङको बारेमा केही कुराहरू राख्न गइरहेको छु। धरानका मेयर हर्क साम्पाङज्यू आज 1:30 बजेको फ्लाइटमा काठमाडौँ त्रिभुवन विमानस्थलमा आउनुभयो। तर काठमाडौँमा चाहिँ आउनुभयो, तर साथसाथै खाली गाग्रो, पानी भर्ने खाली गाग्रो लिएर चाहिँ काठमाडौँ राजधानीमा चाहिँ आइपुग्नुभयो। र त्यस क्रममा चाहिँ उहाँले चाहिँ किन खाली गाग्रो ल्याएको त भनेर क्वेसन गर्दाखेरि हर्क साम्पाङज्यूले चाहिँ स्पष्ट कुरा राखिदिनु भएको छ। धराने जनताहरूको लागि पानी खेलाउनको लागि म यति सङ्घर्ष गरिरहेको छु। 8-10 वटा खोलाको पानी पाइप जोडेर चाहिँ मैले चाहिँ धराने जनतालाई पानी खेलाइराखेँ। तर त्यो अब अफ सिजनको बेलामा चाहिँ पानीको मुहान सुक्ने भएको कारणले गर्दाखेरि धराने जनतालाई पानी खेलाउन त्यति नसकेको कारणले गर्दाखेरि सरकार पक्ष र राज्य पक्षले या प्रदेश सरकारले चाहिँ धराने जनताको लागि पानी खिलाउनका लागि चाहिँ बजेट छुट्याइदेऊ या नभए त खाने पानीको लागि प्रोजेक्ट दिलाइदेऊ भनेर चाहिँ 3 वर्षदेखि सरकारलाई चाहिँ ढकढकाउँदाखेरि सरकारले यो विषयमा वास्तै नगरिकन चुपचापले बसेको कारणले गर्दाखेरि हर्क साम्पाङलाई असाध्य पीडा पर्यो र सहनै सकेन धरानमा बसेर काम गर्नुलाई। त्यसपछि आज 1:30 बजेको फ्लाइट चढेर काठमाडौँ राजधानीमा चाहिँ आउनुभयो र एयरपोर्टमा चाहिँ उहाँको जुन मिडियाकर्मीले घेराउ गर्नुभएको थियो र अन्तर्वार्ता जुन लिने क्रममा चाहिँ हर्क साम्पाङले चाहिँ यो खाली गाग्री लिएर चाहिँ अब सरकार समक्ष जान्छु, जल मन्त्रालय जान्छु, कुन मन्त्री प्रधानमन्त्री निवासमा जान्छु, तर म खाली गाग्री लिएर जान्छु र म सरकारलाई भन्छु धराने जनतालाई पानी खेलाउनुको लागि बजेट छुट्याइदिनुहोस् भनेर म अनुरोध गर्छु, माग गर्छु। यदि सरकार पक्षले धराने जनताको लागि पानी खेलाउनुको लागि जुन बजेट छुट्याइदिनुहुन्न, त्यसपछि म एक्लै भए पनि म आन्दोलन गर्छु, शान्तिपूर्णले म आन्दोलन गर्छु, तर खाली गाग्रो लिएर म चाहिँ एक्लो भए पनि म आन्दोलन गर्नु छोड्दिनँ र यो सरकारलाई म खानेपानीको लागि सहमति गराएरै छोड्छु भन्ने चाहिँ उहाँको दृढता छ। यस विषयमा म तपाईँलाई के भन्छु भने वास्तवमा हर्क साम्पाङ जस्ता मेयर जुन श्रमदान गर्दै देश विदेशमा ख्याति नाम कमाइसक्नु भएको छ, उहाँ चाहिँ यस्तो व्यक्ति हुनुहुन्छ, उहाँले श्रमदान गरेर एउटा इतिहासमा पनि रेकर्ड बनाइसक्नु भएका छन्। आजभन्दा पहिलाका मेयरहरूले हर्क साम्पाङले जस्तै इतिहास बनाउने चाहिँ कुनै मेयरले पनि गर्नु नसकेको अवस्थामा चाहिँ हर्क साम्पाङले चाहिँ एउटा नेपालको नाम पनि उच्च राख्नुभएको छ। हर्क साम्पाङको श्रमदानदेखि अहिले हामी नेपालीहरू गर्व गर्न सक्छौँ, यो राम्रो विषय हो। तर हर्क साम्पाङलाई श्रमदान मात्रै गरेर उहाँको विकासको काम अगाडि बढ्दैन, आर्थिक अवस्थाको पनि अत्यन्तै जरुरी छ। सरकारले, राज्यले चाहिँ हर्क साम्पाङको त्यो श्रमदान गर्दै गरेको क्रममा चाहिँ जति खर्च लागतहरू लाग्छ, सरकार पक्षले चाहिँ हर्क साम्पाङको लागि मात्रै होइन कि धराने जनताहरूको लागि बजेट चाहिँ छुट्याइदिनु पर्थ्यो। तर यो चाहिँ सरकारले चाहिँ हर्क साम्पाङ स्वतन्त्र रूपले आएको हुनाले चाहिँ हर्क साम्पाङलाई केही भेदभाव गरेको हो कि सरकार पक्षले, राज्य पक्षले भन्ने कुरा पनि आउँछ।
त्यस कारणले म के भन्छु भने सरकार पक्षलाई पार्टी अन्तर्गत मेयरको कुर्सीमा आएको भए पार्टी अन्तर्गत सरकारले चाहिँ आर्थिक सहयोग गर्थ्यो, बजेट छुट्याइदिन्थ्यो, प्रोजेक्ट ल्याइदिन्थ्यो। तर स्वतन्त्र रूपले जितेर आएका व्यक्तिहरू जस्तै हर्क साम्पाङ, बालेन, गोपी हमाल जस्ता व्यक्तिहरू, मेयरहरू चाहिँ स्थानीय सरकारहरूलाई चाहिँ केन्द्र सरकार र प्रदेश सरकारले चाहिँ बजेट नछुटाएको कारणले गर्दाखेरि धेरै दुःख लाग्छ। यस्तो चाहिँ भेदभाव कुनै पनि सरकारमा हुँदाखेरि चाहिँ गर्नु हुँदैन। जुनै पनि तहका सरकारले चाहिँ आफ्नो लागि होइन, जनता र देश र राष्ट्रको लागि योगदान दिइरहेछ, काम गरिरहेछ। त्यसरी बुझ्नु पर्यो केन्द्र सरकारले, राज्य सरकारले र प्रदेश सरकारले। वास्तवमा जति पनि हर्क साम्पाङले चाहिँ एउटा चाहिँ काम गरेर चाहिँ उदाहरण बनेर देखाउनु भइरहेछ। आज त्यो उदाहरणले चाहिँ प्रत्येक नेपालीको मन छोएका छन्। आज जति पनि विरोधीहरू छन् हर्क साम्पाङको, त्योभन्दा डबल, तिब्बल, चौबल, पचबल, हजारौँ गुणा चाहिँ समर्थन पनि छन्। किनभने मान्छे भन्दा पनि मान्छेको काम प्यारो हुन्छ। मान्छेमा इमान्दार हुनु पर्यो, लगनशील हुनु पर्यो, हैन, योग्यता हुनु पर्यो, हैन, काम गर्ने क्यापेसिटी हुनु पर्यो, काम गरेर देखाउन सक्ने त्यस्ता खाले हामीलाई नेताहरू चाहिएका छन्, हैन। खालि मञ्चमा भाषण गर्ने, सत्ता पावरमा बसेर आफ्नो पार्टीलाई मात्रै हेर्ने, आफ्नो कार्यकर्ता नेतालाई मात्रै हेर्ने, त्यस्तो खाले हामीलाई नेता चाहिएको छैनन्। हर्क साम्पाङ जस्तै हामीलाई नेता चाहिएका छन्। त्यस कारणले हामी दिल खोलेर हर्क साम्पाङलाई व्यक्तिगत रूपले होइन कि उसको योगदान, उसको परिश्रम, उसको मेहनत, उसको इमान्दारप्रति चाहिँ हामी दिल खोलेर साथ सपोर्ट गर्छु। नेताहरूमा पनि, पार्टी अन्तर्गतका नेताहरूमा पनि हर्क साम्पाङ जस्तै यस्तो खुबी छ, क्षमता छ, कला छ, योगदान दिने क्यापेसिटी छ भने हामी पनि कुनै पनि पार्टीका नेताहरूप्रति यसरी नै दिल खोलेर समर्थन गर्थे, सपोर्ट गर्थे। तर अफसोस, पार्टीमा चाहिँ कुनै पनि आज पार्टीमा चाहिँ कुनै पनि नेताहरूले यसरी हर्क साम्पाङ जस्तै श्रमदान गर्ने नेताहरू देखेन। त्यस कारणले आज सबै श्रेय चाहिँ हर्क साम्पाङलाई जान्छ। त्यस कारणले हर्क साम्पाङको लागि चाहिँ सरकारले चाहिँ बजेट छुट्याइदिनुहोस्। किन हर्क साम्पाङको लागि होइन, यो धराने जनताको लागि हो। किनभने धरानमा चाहिँ पानीको धेरै अभाव छ। अब धेरै खोलाहरूमा चाहिँ हर्क साम्पाङले पैसा उठाएर, चन्दा उठाएर त्यहाँ हर्क साम्पाङलाई श्रमदान गर्नेमा धराने जनताहरू बच्चादेखि बुढाबुढीहरू छ। अब जस्तै जिल्ला जिल्लामा रहेका नेपाली दाजुभाइ आमा बुवाले, देश विदेशमा रहेका विदेशी नागरिकले पनि श्रमदान गरेर चाहिँ धरानको चाहिँ एउटा मुहार फेरिदिएको छ। अझै सबै चिजको सुविधा होस् भनेर चाहिँ हर्क साम्पाङले चाहिँ एकदम आफ्नो परिश्रम गर्नु छोडेको छैन। त्यस कारणले आज धरानलाई चाहिँ एउटा नमुनाको धरान बनाऊ भनेर चाहिँ सरकारप्रति ठुलो आश लिएर चाहिँ खाली गाग्रो लिएर चाहिँ काठमाडौँ आएका छन्। हर्क साम्पाङलाई चाहिँ सरकार पक्षले चाहिँ निराश नगरोस्। चाँडोभन्दा चाँडो हर्क साम्पाङले जे चाहेको छ, माग गरेको छ धरान जनताको लागि, त्यो चाहिँ सरकार पक्ष, राज्य पक्षले तुरुन्तै कार्यान्वयन गरिदियोस्, हैन, मौखिकले होइन, गरेर देखाइदियोस्। र धराने जनताले पनि सरकारप्रति चाहिँ धन्यवाद दिने त्यस्तो वातावरण सिर्जना होस्। र हर्क साम्पाङ जुन मकसदले आउनुभएको छ, जुन धराने जनताको लागि, बजेटको लागि, प्रोजेक्टको लागि, त्यो सरकार पक्षले चाहिँ वर्तमान अहिले प्रधानमन्त्री हुनुहुन्छ, एमालेका नेता हुनुहुन्छ मान्य केपी ओली, सम्मान्य केपी ओलीज्यू हुनुहुन्छ प्रधानमन्त्री। उहाँले चाहिँ हर्क साम्पाङको चाहिँ यो धराने जनताको पानीको लागि चाहिँ जुन खाली गाग्रो लिएर आउनुभएको छ, त्यो गाग्रीमा चाहिँ धराने जनताले पानी खाने जतिको बजेटहरू चाहिँ पूर्ण रूपले चाहिँ त्यो खाली गाग्रोमा भरिदियोस्। हामी यही सरकार पक्षबाट चाहिँ हामी बालबाला प्रधानमन्त्री केपी ओलीज्यूप्रति चाहिँ आशावादी छु। हर्क साम्पाङले जुन एउटा एजेन्डा लिएर आउनुभएको छ, त्यो एजेन्डा चाहिँ पुरा होस्। उहाँको हामी चाहिँ अहिले नै उहाँलाई शुभकामना दिन चाहन्छु, हार्दिक बधाई दिन चाहन्छु। म गणेश बज्राचार्य यति भन्दै म बिदा लिन्छु। हस् त, धन्यवाद।